दर्शकबिन, अन्तत मिना तामाङको दुईटा बहिनी र दुईटा भाइ बोर्डिङ पढ्ने भयो। कसरी? दर्शकबिन, भिडियो अन्तिम समय हेर्नुहोस् नि।
हुन्छ।
खुसी पाउनु पर्ने। अब यहाँ चाहिँ पहिलोचोटि स्कुल जाँदैछ। यहाँ कान्छीले यति किताब गएछ, ड्रेस लाउनु पर्ने छ सुरुमा होइन, कहाँ त सिलाउनु छ। खै तिम्रो किताब खुसी? यहाँ आइ। तिमी कतिमा पढ्ने अरे फेरि भन?
म
3मा। अब हेर्नु है, अब यहाँ हामी जाँदैछौँ। अब मिना पनि जान्छ, आमा जान्छ।
तिनमा म हिजै बसेको।
यो बच्चा चाहिँ कतिमा? यो एलकेजीमा।
एलकेजी।
यो चाहिँ मिनाको मम्मीको कान्छापट्टिको छोरा हो यो।
म हिजै बसेको।
अनि चारजना पढ्छ है त। ल अब हामी फलो गर्दै जाउँ। उहाँको ड्रेस हामीले सिलाएको छौँ। ड्रेस सिलाइसकेपछि हामी पैसा डिपोजिट गर्नेछौँ। पैसा यहाँ बोकेको छु मैले। अनि ठ्याक्कै आजदेखि स्कुलमा सिप एक सालको लागि है, तर किनभने यहाँ एक सालको लागि यहाँ फिक्स नभएको कारणले एक सालको लागि चाहिँ हामी गर्छौँ। अनि भयो भने यहाँ फिक्स भयो भने त्यहाँदेखि चाहिँ हेर्नुपर्ने अर्को।
भने है। र यही भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छु। र इटरीमा मात्रै होइन, उहाँले चाहिँ देशको विभिन्न ठाउँमा पनि पुर्याउनु हुँदो रहेछ यो ड्रेसहरू बनाएर।
ताप्लेजुङसम्म जान्छ।
ताप्लेजुङ पनि पुर्याउनुहुन्छ। आमामामा, हजुर
उदयपुर, फतेपुर, उता धरान, विराटनगर।
हो, यहाँ ढाका टोपी लगाएर
सबै। ल ओए हिरो पो निस्केछ त यो केटो त।
ल आमामा, खोइ त पछाडि पछाडि राम राम पछाडि।
बेल्ट त स्कुलले दिन्छ।
ठुलो भएछ टोपी नि, अर्को
टुप्पो अलिक ठुलो, टोपी अलिक ठुलो भएछ।
होइन होइन, म
होइन, यही हो ठुलो, यही हो।
अर्को ल्याइदिनु।
अर्को ल्याइदिन्छु टोपी ल।
होइन, ठुलै हुन्छ होला हौ, ठुलै राम्रो हुन्छ।
यो
ठुलै राम्रो हुन्छ बच्चालाई त।
होइन, यो ठुलो हुन्छ होला नि त।
लगाउ त,
नानी लगाउँछ?
21 त्यो 22।
लगाउ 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 लगाउ।
लगाऊ लगाऊ के
कुन 21?
लगाउ त, लगाउ त।
यो
ए यो त हुँदैन,
उल्टो भयो।
त्यो ठिक छ, त्यो
बाबुको के
उल्टो भयो, उसलाई ठिक्क छ।
ठिक छ तिमीलाई।
नानीलाई
खै यो लगाइदिनु त।
होइन यो ठुलो हुन्छ।
ए ठिकै हुन्छ हौ।
ठिक छ, ठिक छ।
अर्को ल्याइन्छ।
हुन्छ हुन्छ हुन्छ।
होइन होइन
खै
थोरै टाइट भएन त अनि।
होइन,
कति नम्बर हो?
टाइट लाउनु हुँदैन।
अर्को लिएर आउँछु ल, चाँडै
होइन यो अनि।
ल बेल्ट त स्कुलले दिन्छ होला होइन, यो थाहा भएन होइन कसको
नाम लेखेको छ।
नाम लेखेछ।
दर्शकबिन, यहाँ चाहिँ हामी मिना तामाङको मम्मीसहित र बच्चाहरूसहित आज हामी पहिलोचोटि सनराइज बोर्डिङ इटहरी 3 मा आएको छौँ, जहाँ चाहिँ खुसीको खबर छ र हामीले यहाँ एक सालको लागि पैसा डिपोजिट पनि गर्नु खोजिरहेछौँ। र मैले पैसा पनि लिएर आएको छु यहाँ बिल अनुसार एक सालको लागि चारजना बच्चा पढ्दाखेरि र दुईजना फ्रीमा छ। दर्शकबिन, यो भिडियो अन्तिम समय सक्दो सेयर गर्न। नमस्ते, म देवेन्द्र लिम्बू, तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। र आज भने यहाँनिर हाम्रो हेड सर हुनुहुन्छ, यहाँ हाम्रो हुनुहुन्छ एकाउन्टेन्ट हाम्रो हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँसँगै अनि मिनाको मम्मी लिएर आएको छु। केही थोरै कुराकानी गरेर यो पैसा म हिसाब गरेर दिनेवालामा छु। र सुरुमा चाहिँ म हेड सरलाई नमस्ते गरेँ।
हजुर सर नमस्कार, मेरो नाम उपेन्द्र भट्टराई, म यो स्कुलको संस्थापक फाउन्डर प्रिन्सिपल हो।
हजुरको नाम? हजुर। ए अब यहाँ हाम्रो मिनाको मम्मी नै आउनुभएको छ। अहिले बच्चाहरू पनि तपाईँको सनराइज बोर्डिङमा हामीले आज पहिलोचोटि हामीले राखेका छौँ होइन। अब तपाईँले छुट गर्ने कुराहरू अहिले त दर्शकले थाहा छैन। पहिलोचोटि तपाईँहरूले अब स्कुलमा त लगायो, कति बच्चाले कति महिनाको फी होइन कसरी भनेर चाहिँ मान्छेले उहाँले सहयोग गर्नुभएको, उहाँले विश्वास पनि गर्नु पऱ्यो होइन। तपाईँ सेम यहाँनिर आधिकारिक रूपमा हुनुहुन्छ। अनि भनिदिनुहोस् न, हाम्रो मिनाको भाइ भनौँ फणिन्द्र तामाङलाई कतिमा राख्नुभएको?
फणिन्द्र तामाङलाई हामीले क्लास 3मा राखेको छ। फणिन्द्र तामाङसँगै अर्को एकजना बहिनी पनि हुनुहुन्छ, उहाँलाई पनि 3मै राखेको छ। उहाँको जम्मै 4जना बच्चामध्ये एकजना एलकेजी, दुईजना 3मा र एकजना चाहिँ 4 क्लासमा राखिएको छ।
4 क्लासको कति छ शुल्क हेर्नुहोस् त तपाईँ।
4 क्लासको अहिले शुल्क महिनावारी महिनाको 2400 रुपियाँ छ होइन, त्यसमा 1% ट्याक्स लाग्दाखेरि 2424 हुन जान्छ।
ए कति कति कक्षा चाहिँ फ्रीमा गर्नुभएको?
हामीले क्लास 3का दुईजनालाई चाहिँ फ्रीमा गरेका छौँ।
दुईजनालाई।
हजुर,
अब फणिन्द्र त्यो सानो त्यो कान्छीलाई चाहिँ 4 क्लासको कति पर्यो?
सानो नानीलाई चाहिँ उसको मन्थली फी चाहिँ 2400 पर हो होइन। उनीहरू ती 4जना मध्ये चाहिँ सानी नानी चाहिँ अलिक निकै नै ट्यालेन्टै देखिन् होइन, र राम्रो इम्प्रुभ गर्न सक्ने देखेकोले उसलाई चाहिँ सानो भए पनि क्लास 4मा हामीले राखेका छौँ।
त्यो चाहिँ 2400 महिनामा आउँछ।
हजुर, 2400 महिनामा।
दर्शक पनि हेर्नुहोस् त, 2400 महिनामा आउँछ। उहाँको एक वर्षको कति आउँछ होइन। त्यति मात्रै होइन, कपडाहरू त अब यहाँनिर स्पोन्सर फ्रीमा गरिदिएको छ र उहाँले पनि दुईवटा बच्चा यो सनराइज बोर्डिङले फ्रीमा गरेको छ। यहाँनिर मैले सुन्नुमा आएको चाहिँ यहाँ हाम्रो निश्चय बाल आश्रमको गीता गौतमको अब छोरीहरू हुनु बच्चाहरू त धेरै धेरै हुनुहुन्छ, उहाँ एकदम राम्रो हुनुहुन्छ, उहाँको पनि फ्रीमा पढाएको भनेर हामीले सुनिरहेको छौँ।
छोरीहरू नै हुन्।
हो सर?
उहाँको त्यहाँबाट त्यो निशा बालबालिका संस्थाबाट पनि अहिले 2 वर्ष जति भइसक्यो होला, उहाँको एउटा नानीलाई हामीले सम्पूर्ण कुरा फ्री गरेर पढाइराखेका छौँ र हामीले क्लास 10सम्म अथवा हामीले प्लस 2सम्म बनाउन सक्यो भने प्लस 2सम्मै हामीले चाहिँ सम्पूर्ण एक्सपेन्डिचर खर्चहरू बिहोरेर चाहिँ पढाइदिने हामीले चाहिँ योजना बनाएका छौँ। त्यही अनुसार हामी चलिरहेका छौँ।
अब लो 3-3 पढ्ने हाम्रो कुन पो छ, कुन भयो नि त्यो
फडिन्द्र र अर्को के
हरेन्द्र र खुसी।
खुसी र त्यो उहाँको चाहिँ फ्री भयो।
उहाँ दुईवटा नानीहरूको चाहिँ फ्री भयो।
अब सानो एलकेजीको चाहिँ कति पढ्यो?
नानीहरूलाई पनि एलकेजीको नानीलाई चाहिँ 1900 पर्दछ होइन, प्रति महिना 1900को दरले पर्दछ।
यहाँ हेर्नु न, यहाँ आऊ त मिना, यहाँ आऊ, यहाँ एकछिन आउनु, यहाँ आउनु, यहाँ आउनु। हाम्रो मिना यस्तो छ, अलिक बिमारी छ कि, धेरै बिमारी छ, हेर्नु न, अहिले पनि बिमारी छ।
नानी बिरामी भन्ने कुरो गर्दै हुनुहुन्थ्यो।
इन्डिया लानु भनेको यहाँनिर यस्तो छ। नमस्ते गर सरलाई, यता यता सरलाई नमस्ते गर।
हजुर नमस्कार,
बहिनीहरूले दुईवटा नानीहरूलाई
मेरो नाम चाहिँ उपेन्द्र भट्टराई हो। नानीको नाम के हो आफै भन्नु त लु।
ल भन, मिना तामाङ ल।
मिना तामाङ।
अनि अब त्यस्तै हो, बिमारी छ। अब उहाँलाई चाहिँ अब ठुलो भयो नि त, 8मा पढ्दैछ, उहाँ चाहिँ सरकारी स्कुलमा पढाउँ भनेर।
हजुर हजुर हजुर
अब तपाईँको त्यो ऊ अनुसार चाहिँ यहाँ कति तपाईँको यहाँ मलाई पठाएको छन् भने यहाँ मैले अब यो पैसा चाहिँ यो शिक्षाको लागि आएको जुनिता समाङफेज्यूले दिदीले हुन्छ, जुनिता समाङफे चाहिँ अमेरिकाबाट हुन्छ। उहाँको जुनिता ट्रस्ट फाउन्डेसन पनि छ उहाँको अमेरिकामा, र नेपालमा नि उहाँको दर्ता गर्नेवालामा हुनुहुन्छ। यो चाहिँ तपाईँको कसले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ? ल हेर्नुहोस् त, 77,000 होला तपाईँको यहाँ बिल अनुसार। तपाईँको बिल अनुसार कति छ भने 36,200,
हजुरको नानी
ए 36,028 रुपियाँ छ एक ठाउँमा। एउटा 40,857
पहिला जानु भएछ, अहिले एक वर्ष
557 रुपियाँ छ। 77,000 लगभग पर्नु आयो होला यहाँनिर। यसमा थोरै फिर्ता मात्रै आउँछ होला।
सिस्टर, ओ सिस्टर,
यहाँ 77,000 छ।
ए अँ कति फिर्ता आयो अब?
सिस्टर, ओ सिस्टर,
दर्शकबिन, अहिले हामीले एक वर्षको लागि फिक्स डिपोजिट हामीले स्कुलमा बुझाइसकेका छौँ। मिनाको मम्मी यहीँ छ, मिना यहीँ छ, बच्चाहरू पढिरहेको छ। त्यस कारणले तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ शिक्षाको लागि चाहिँ। अब यहाँ बस्ने फिक्स भयो भने यही बोर्डिङमा पढ्छ। अब के छ कसो छ भनेपछि 2 महिनापछि मात्रै यहाँ फिक्स हुन्छ।
76,885 हुँदो रहेछ, यहाँ 77,000 आएछ।
77। अब फिर्ता कति आउँछ?
115 रुपियाँ।
100 रुपियाँ मात्रै आउँदछ। 77,000मा 100 रुपियाँ फिर्ता आउँछ, केही छैन।
ए हामीले त्यो पानी ल्याउ न, 3-4 वटा पानी ल्याउ, चिसो पानी
अनि सर, केही तपाईँले अब यी पीडित मिना तामाङकोबाट बोल्नु पऱ्यो भने जस उहाँहरूको सबै सहयोगबाट उहाँको मिना तामाङको चाहिँ अब एउटा फणिन्द्र जसको नाममा पनि एउटा फणिन्द्रको नामै भनौँ होइन, एउटा चाहिँ के छ भने जग्गा पनि किन्दैछ क्या, नम्बरी जग्गा।
म यहीँ छु, मेरो लोकली घर पनि यही हो, विद्यालयमाथि बस्छु र म उहाँहरू अहिले जुन ठाउँमा बस्दै हुन्छ त्यो स्थानसँग म एकदम परिचित छु।
हजुर, सहयोग गर्नु। हजुर हजुर
मेरो खेत पनि ती नजिकै पर्छ र उहाँहरू गएको ठाउँमा हिजो म आफै स्थलगत निरीक्षण गरेर पलङहरू लगाएको, सोफाहरू लगाएको ठाउँमा म आफै गएर हेरेर पनि फर्केर आएको छु। नजिकै छ, उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि म एउटा समाजसेवी पनि हो, विद्यालय सञ्चालक मात्रै नभएर समाजसेवी हो। त्यस्तो समस्या पर्दाखेरि त्यो लोकली एरियाका सम्पूर्ण मानिसहरूले मलाई नै आएर खबर गर्नुहुन्छ केही समस्या पऱ्यो भने। हजुरहरू नयाँ हुनुभयो, अलिक त्यति मसँग परिचित हुन्न।
हजुर,
म यहाँ पहिलेदेखि नै अब जन्मस्थानै यहीँ भएको हुनाले, समाजसेवी भएको हुनाले त्यो एरियाको सबैले मलाई चिन्नु पनि हुन्छ। प्लस अर्को कुरो, योभन्दा अगाडि विभिन्न बाढी पीडित हुँदाखेरि हामीले धेरै सहयोग पनि गरेका छौँ। अब त जाली लाउनेदेखि लिएर राहत बाँड्नेदेखि लिएर हरेक कुरामा हामीले गरेका छौँ।
यहाँ हो त्यो गर्नुभएको छ। अब यहाँ हुन्छ, यहाँ पर्छ देश विदेशबाट सहयोग गरिरहेको छ मिना तामाङलाई, यो चान्चुने होइन।
एकदम यो एकदम सराहनीय कार्य हो। यो कसैले गर्छु भन्दा पनि तपाईँको पाउँदैन र गर्दिनँ भन्दा पनि जुर्नेले मात्र गर्न पाउने कुरो हो यो। फेरि यो हामीलाई के छ भने घुमी फेरि अब यहाँ विद्यालय त संस्थागत विद्यालय नै तिनवटा छ यस हाम्रो वार्डमा। अब तपाईँको सरकारी विद्यालय ठुलो एउटा छ, एउटा सानो छ, र पनि घुमेर संस्थागत विद्यालय तिनवटा हुँदा पनि यो घुमेर तपाईँहरूले यहाँ ल्याउनु यो हाम्रो सौभाग्यको कुरो हो।
अब अहिले यसो हिसाब गर्दाखेरि हाम्रो चान्चुन उहाँहरूको कति भने 14 8 कति 22 लाख हुन्छ।
22 लाख।
जस्तै 14 लाख हाम्रो दुईवटा भाइ हाम्रो विक्रम र खेमकोमा उठेको होला, अनि 8 लाख जति समथिङ मेरोमा उठ्नु आँटिसकेको छ भनेपछि 22 लाख उठिसकेको छ।
हजुर हजुर, रकम
रकम कलेक्सन भएको छ।
रकम त्यसरी कलेक्सन भइसकेको छ होइन।
कति धेरै चाहिँ सहयोग गर्नुहुन्छ, सहयोगी दाताले के भन्नुहुन्छ?
हजुर हजुर, सबैले सहयोग गरिराख्नु भइरहेछ होइन। उहाँहरूलाई चाहिँ अब हृदयदेखि नै धन्यवाद। हामीले सकेसम्म यस्ता नानीहरूलाई चाहिँ हामीले सहयोग गर्दै जानुपर्छ, यस्तो परिवारहरूलाई सहयोग गर्दै जानुपर्छ।
हजुर
हामी हाम्रो तर्फबाट पनि हामी कोसिस जारी नै राख्नेछौँ, यतिमै हाम्रो बन्द हुँदैन। अब पनि उहाँहरूले ल्याएर यस्ता खालका समस्याहरू ल्याएर यहाँ भन्नुभयो भने अरू हामी सहयोग गर्ने कोसिसमा चाहिँ हामी तयार छौँ।
हजुर। तपाईँको एक वर्षको लागि मात्रै 76,800 कति पऱ्यो भने दुईजना फ्री गर्दा पनि होइन, यो त इटहरी जस्तो एउटा नेपालको 8औँ सहर पर्छ यो इटहरी भनेको। र तपाईँको 10सम्म पढायो भने त एकदमै धेरै खर्च हुन्छ। उहाँहरूलाई 5सम्म मात्रै पढाउन सकिएर सरकारी स्कुलमा पढ्यो भने के छ भने उहाँहरूको नाम एकदम राम्रो लेख्ने छ होइन। बोर्डिङबाट धेरै कुराहरू सिकेर जानेछ नि त।
होइन, अब हामीले जुन बोलेका छौँ 4 जना मध्ये 2 जना हामीले निःशुल्क विथ स्टेसनरी भनेको छ, उहाँहरूलाई स्टेसनरी सहित पढाइन्छौँ भने चाहिँ अब यहाँ हाम्रो विद्यालय रहन्जेल, हाम्रो विद्यालयको पठन पाठन हुन्जेलसम्म उहाँहरूलाई निःशुल्कै हो। यहाँबाट के छ भने अलिक राम्रो भएर अर्को विद्यालय लानुपर्छ भन्ने आवश्यकै छैन। यो हाम्रो बाचा हो र यसरी नै हामी पढाउँछौँ। दुईवटा नानीको त के छ भने अब फन्ड कलेक्सन गरेर हुन्छ, त्यसमा हामीले गर्नुपर्ने पनि जोड्नुपर्ने छ भने हामी पनि जोडेर गरौँला, यहाँभन्दा बाहिर लानुपर्ने आवश्यक छैन नानीहरूलाई।
हो, पक्का हो।
पक्का हो, पक्का।
फोन चाहिँ फोन तपाईँहरूले जोडेर पनि तपाईँहरूले त्यो कलेक्सन गर्न सक्नुहुन्छ।
हामी पनि अब प्रयास गर्छौँ, अझ हामी पनि प्रयास गर्छौँ।
प्रयास गर्नुहोस् सर।
अब हजुरहरूबाट धेरै हुन्छ, मिडियाकर्मी हुनुहुन्छ हजुरहरू, हामी एउटा सीमित ठाउँमा छौँ, तपाईँहरू ठुलो आकारमा हुनुहुन्छ, तपाईँहरूबाट देश विदेशमा कुरा पुग्छ। अब हामीले यहीँको गार्जेनसँग, यहीँको स्टुडेन्टसँग पनि हामीले के छ भने त्यस्तो नपुगेको खण्डमा हामीले केही रकम सहयोग गर्न सक्छौँ स्वेच्छाले दिनेहरूलाई,
जस यहाँ उहाँहरू दिगो पढ्ने भयो भने
दिगो पढ्ने उहाँहरूलाई हामीले बाचै गरिसक्यौँ। दुईवटा नानीले यहाँ हाम्रो विद्यालयको जतिसम्म कक्षा हुन्छ त्यहाँसम्म हामीले दुईवटा नानीहरूलाई हामी निःशुल्क पढाउँछौँ, दुईवटाको चाहिँ अब फन्ड कलेक्सन गरेर पे गर्नुपर्छ
उहाँहरूको चाहिँ के छ भने सुकुम्बासी छ, अनि उहाँको जग्गै नभएको, घरै नभएको, अब पढ्नु त त्यो पढाइको कुरा भइगयो, त्यो त खानलाई पनि अब दाउरा बोकेर यो मिना तामाङ यहीँ हुनुहुन्छ, मिनाले चाहिँ दाउरा बोकेर भारी बोकेर यत्रो 14 वर्षको उमेरमा है, अनि बच्चाहरूले खुवाएर अब त्यत्तिकै नै मान्छे बिमारी भइहाल्छ नि।
हुन्छ। अब यो नानीले जुन एउटा सराहनीय कार्य चाहिँ गरेर छ, आफै बिरामी भए तापनि भाइ बहिनीको जुन जन्मदाता स्कुलमा लगेर लुकाएर राखिदिनु भनेको एउटा राम्रो कार्य गरेको रहेछ, त्यसको म एकदम प्रशंसा गर्न चाहन्छु। र खान बस्नको लाउनको लागि पनि हामीले पनि यस्तै विभिन्न दाताहरू हामी पनि खोज्ने प्रयास गर्छौँ। हजुरहरूले त प्रयास गरि नै राख्नु भएको छ, फन्ड पनि उठाइराख्नु भएको छ। अझ हामीले गर्ने भन्दा त तपाईँले अति अधिकतम धेरै गर्न सक्नुहुन्छ। र हामीले पनि गर्ने कुरामा जस्तै अब हामीले वार्डमा कोही समाजसेवीहरूसँग यस्तो यस्तो नानीहरू हाम्रोमा पढ्दैछन्, उनीहरूलाई खाना लाउन गाह्रो छ भनेर हामी पनि त्यसको लागि फोकस गर्नेछौँ।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, तपाईँले कोही कसैले तपाईँले चाहिँ धर्म गर्न चाहनुहुन्छ र यसमा फिक्स्ड डिपोजिट अनु जस्तै अनुको त्यो दुईवटा बच्चा जस्तै तपाईँले फिक्स्ड डिपोजिट तपाईँ 8सम्म गर्न सक्नुहुन्छ भने तपाईँहरूले यो चाहिँ फोन नम्बर पनि खुल्ला छ, तपाईँहरूको यो सबै ढोकाहरू खुल्ला छ। तपाईँले धर्म गर्न चाहनुहुन्छ भने जो कसैले यी पीडित मिना तामाङको चारवटा चाहिँ भाइ बहिनीलाई, अनि त्यस मात्रै होइन, अब यहाँदेखि त्यस्तो फिक्स भयो भने त यहाँ हामी कहीँ होस्टल राखेर अथवा भाडामा राखेर पनि त पढाउन सकिन्छ नि त, होइन र?
सकिन्छ, किन नसक्नु, सकिन्छ।
अनि
अब हामी पनि अब यस्तो कार्यमा जोडिएका छौँ होइन, हामीले पनि सक्दो चाहिँ हामी सहयोग गर्नेछौँ। अनि अरू नानीहरू आउँदाखेरि पनि हामी उहाँहरूलाई हामीले दिन सक्ने फेसिलिटीहरू होइन, सुविधाहरू दिएर नै गर्नेछौँ। र उहाँहरू यहाँ 10सम्म पढेर अब उच्च शिक्षाको लागि अन्यत्र जानुहुन्छ 11-12 को लागि भने पनि अन्त अरू कलेजहरूसँग हामी नेगोसिएसन गरेर उहाँहरूलाई सकभर फ्री नै पढाउने कोसिस गराउने चाहिँ गर्नेछौँ हामीले।
सबैभन्दा धनी होस् या गरिब होस् होइन, चाहे धनीको होस् चाहे गरिबको होस्, सबैभन्दा पहिला चाहिँ शिक्षा नै जरुरी हुन्छ। तब शिक्षा हुन्छ, तब उहाँले पछि ठुलो भएपछि उसले कुनै कुराहरू होइन गरेर खान सक्छ, आफ्नो पेट पाल्न सक्छ। र मान्छेले भन्छ नि, तिमीले त्यत्रो पैसा कमायो, तिमीले के गर्न सक्यौ भन्छ, तर मैले के गर्न सकिनँ, मेरो छोराछोरी मेरो सम्पत्ति हो भनेर गर्वको साथ बोल्न सक्ने नै शिक्षा हो है साथी हो। त्यस कारणले शिक्षाको सबैभन्दा जरुरी हुन्छ र जहिले पनि शिक्षाको जरुरी हुन्छ। त्यस कारणले यी बच्चाहरूले आवश्यक छ शिक्षाको लागि, यिनीहरूले अहिले केही थाहा छैन, त्यस कारणले यो भिडियो सक्दो सेयर गरिदिनु होला। ल सर नमस्ते है, ल ल हस् त, ल सर
ल हवस् हवस्, धन्यवाद।
धन्यवाद।
हस् ल।